युवा साथीहरू र युवाहरूलाई प्रोत्साहन गर्नका लागि आउनुभएका सम्पूर्ण अग्रजहरू, तपाईहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वैशाख 11 जनताले जितेको दिन, वैशाख 11 सामन्ती राजतन्त्रको अहंकारको घडा फुटेको दिन, वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन, वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन, वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौं लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन, त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ।
उहाँको मात्रै हो क्या, अरूको खिच्दैन हामीले।
वास्तवमा नेपाल राष्ट्र युवाहरूको राष्ट्र हो। लाखौं लाख युवाहरू, श्रम गर्न सक्ने युवाहरू, कर्मजीवी युवाहरूमा जुन प्रकारको आशा र विश्वास सञ्चार गरेर समृद्ध राष्ट्र, सुखी नेपाली निर्माणको अभियानमा जुटाउनु पर्ने आवश्यकताका बेला हामीले यो अभियानको थालनी गरेका छौँ। हाम्रो पार्टीको मान्यता छ, राजनीतिक आन्दोलन तीन पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी सबैलाई थाहा हुनुपर्दछ, हाम्रो हजुर बाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जानिया राणा शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभिभाषा पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसियत गरेर अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा युवाहरूलाई परिवर्तनको यो यात्रामा जोड्नका लागि हामी युवा सेलिब्रेसन समारोहका माध्यमबाट पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने अभियानको कडीका रूपमा वैशाख 11लाई एउटा महत्त्वपूर्ण दिनका रूपमा स्थापित गर्न खोजिरहेका छौँ। त्यस अर्थमा आजको यो समारोह एउटा ऐतिहासिक समारोहका रूपमा आयोजना भएको छ। मलाई लाग्दछ थुप्रै युवा साथीहरूले मुलुकको भविष्यका बारेमा अत्यन्त आशावादी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। म युवा वक्ताहरूलाई पार्टीका तर्फबाट सलाम गर्न चाहन्छु। तपाईँहरूकै काँधमा भविष्य छ, राष्ट्र निर्माणको भविष्य छ। म विदेशमा गएका युवाहरूलाई पनि राष्ट्र निर्माणकै लागि स्वदेशमा फर्केर काम गर्ने वातावरण हामी तयार गर्दछौँ। तपाईँहरू निराशा होइन, आशाको बाटोमा अग्रसर हुनुपर्दछ। विदेशमा रहँदाखेरि तपाईँहरूले जुन प्रकारको श्रम र प्रवृत्तिका माध्यमबाट ज्ञान आर्जन गर्नुभएको छ, केही रकम आर्जन गर्नुभएको छ, त्यसलाई राष्ट्र निर्माणको प्रक्रियामा प्रयोग गर्नका लागि म यो विशेष समारोहका माध्यमबाट आह्वान पनि गर्न चाहन्छु। दुनियाँको विकास र समृद्धिको यात्रामा प्रवासीहरूको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। त्यस अर्थमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र श्रमको खोजीमा, रोजगारीको खोजीमा जानुभएका सम्पूर्ण युवाहरूलाई काम सिकेर नेपाल राष्ट्र।
अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित बनाइरहेको छ। वास्तवमा हाम्रा छिमेकीहरू चीन र भारतले यो बीचमा जुन प्रकारको प्रगति गरे त्यो राजनीतिक स्थायित्वको परिणाम थियो। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर विडम्बनाको कुरा, उहाँहरूले नेतृत्व गरिरहेको समयमा हाम्रो मुलुकमा कति समीकरणहरू फेरिए, कति प्रधानमन्त्रीहरू फेरिए, कति मन्त्रीहरू फेरिए, कति मुख्यमन्त्रीहरू फेरिए, कुनै हिसाब किताब छैन। त्यस अर्थमा हामीले चाहेको बाटोमा देशलाई अगाडि बढाउन कठिनाई उत्पन्न भएको कारण के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब नेपालमा जनमतलाई विभाजित गर्ने होइन, जनमतलाई ध्रुवीकरण गरिकन बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्दछ। अब युवाहरूले स्वाभाविक रूपमा यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्न सक्दछ भन्ने मान्यताका आधारमा धेरैतिर आफ्ना विचारहरूलाई छर्ने होइन, विचारलाई एकीकृत गर्नुपर्दछ। बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्पका आधारमा राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ। जसरी हाम्रा छिमेकीहरूले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छन्, अब आउने मिसन 84मा हामीले हाम्रो मुलुकलाई त्यही दिशामा अगाडि बढाउनु पर्दछ, राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउनु पर्दछ। त्यो क्षमता नेपालका राजनीतिक दलहरूमा नेकपा एमाले प्रस्तुत गर्न सक्दछ। दुनियाँमा भन्ने गरिन्छ, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा कुराहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ: Visionary leadership, strong political party, political stability. स्वाभाविक रूपमा यो तीनवटा आधार पुरा गर्न सक्ने पार्टीका रूपमा हाम्रो पार्टी नेकपा एमाले रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू निराश हुनुपर्ने आवश्यकता छैन। नेकपा एमाले छ जसले भविष्यलाई सुरक्षित गर्ने सामर्थ्य राख्दछ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुराको सन्देश दिनका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। केही समय पछाडि यो समारोहलाई सम्बोधन गर्नका लागि पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुँदै हुनुहुन्छ। युवाहरूप्रति पार्टी अध्यक्षको अत्यन्त गहिरो लगाव छ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, आउने बजेट, आउने नीति कार्यक्रम युवा मैत्री नीति कार्यक्रम हुनेछ, युवा मैत्री बजेट हुनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अब हामीले राष्ट्र निर्माणको बाटो र गोरेटो पाइरहेका छौँ, त्यो युवाहरूका माध्यमबाट अगाडि बढाउन चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, के हामीले कुनै गल्ती गरेका कारणले हो? होइन। वास्तवमा भन्नुहुन्छ भने यो मुलुकमा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय एकताको प्रश्नमा यो देशमा सबभन्दा दह्रो गरी देशका पक्षमा उभिने पार्टी कुन हो भनेर भन्यो भने आम नेपाली जनताले भन्नुहुनेछ त्यो पार्टी भनेको नेकपा एमाले हो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देशमा विकास र समृद्धिको यात्रामा तीव्रताका साथ काम गर्ने सामर्थ्य राख्ने पार्टी कुन हो भनेर तपाईँले जनतालाई सोध्नुभयो भने जनताले भन्नेछन्, नेकपा एमालेका समयमा कमरेड केपी ओली प्रधानमन्त्री भएका समयमा के हिमाल होस्, के पहाड होस्, के तराई होस्, सबैतिर नयाँ नयाँ प्रकारका विकासका आयोजनाहरू अगाडि बढेका थिए। जब नेकपा एमालेको सरकार हट्यो, विकासका कामहरू लथालिङ्ग भए। फेरि नेकपा एमाले आएको छ, विकासको कामले गति लिएको छ। तपाईँहरू सबैले देख्नु भएको थियो, एमाले सरकारको नेतृत्वमा गर्दासम्म मुगलिङ पोखरा सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। एमाले नेतृत्वको सरकार नहुँदासम्म चितवन बुटोल सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। रुग्ण आयोजनाहरू अगाडि बढ्न थालेका छन्। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, विकास र समृद्धि नेपालको भविष्य निर्माणको आधार भन्ने कुरामा हामी विश्वास गर्दछौँ भने काम गर्नेलाई काम गर्न दिनुपर्दछ भन्ने कुराको सन्देश हामीले यो सभाका माध्यमबाट दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर।
सामाजिक सुरक्षाको ब्रान्ड नै नेकपा एमाले हो। वृद्ध भत्तादेखि सुरु भएको सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा हामीले त्यसलाई व्यवस्थित गर्ने काम गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला एमाले सरकारमा आउने गरेका छ, अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीहरूको तलब वृद्धि, सुविधा वृद्धि कति पटक भयो भनेर तपाईँले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधा वृद्धि भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक त नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीहरूका बीचमा सहमति गरिकन, प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले 6-6वटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्याहरूलाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बीचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन। स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेकपा एमालेका केन्द्रीय महासचिव आदरणीय शङ्कर पोखरेलज्यूलाई। अब भने हामी।